नमस्ते। आज हामी धर्म र संस्कृति सम्बन्धी जानकारी लिएर जुटेका छौँ। विश्वमा प्रचलित धर्महरूको बारेमा जानकारी भनेर पहिला हेऱ्यौँ। हिन्दू धर्म विश्वमा भन्दा पनि अब नेपालमा हेर्दैछौँ थोरै, त्यसपछि विश्वमा पनि जान्छौँ। हिन्दू धर्म नेपालमा 81.3% पुगेको छ 68को जनगणना अनुसार भनौँ। बौद्ध धर्मावलम्बीहरूको कुल जनसङ्ख्याको 9% रहेका छन्। हिन्दू 81.3, बौद्ध चाहिँ 9। त्यसपछि थर्डमा चाहिँ इस्लाम हो, फोर्थमा किराँत हो, अनि क्रिस्चियन हो, अनि प्राकृत धर्म मान्नेहरू हो। अनि इस्लाम चाहिँ 4.4, किराँत 3%, क्रिस्चियन 1.4 र प्राकृत धर्म 0.4% रहेको देखिन्छ भनेको छ। यो हामी तलको टेबलबाट पनि हेर्दैछौँ। अब विश्वमा धर्म अनि विश्वको जनसङ्ख्याको कति प्रतिशत रहेको छ भन्ने कुराहरू हेर्दैछौँ। क्रिस्चियन 33% विश्वको जनसङ्ख्याको आधारमा, इस्लाम 24% छ, धर्मनिरपेक्ष 16% छ र हिन्दू विश्वभरि 15% मान्छेले हिन्दू धर्म मान्छन्। बौद्ध 7% छन्, चाइनिज 5.5% छन्। चाइनिजभन्दा तल अन्य धर्महरू पनि छन्, तर सिख र जैनलाई मात्र लिएको छु मैले यहाँ। सिख 0.32 र जैन 0.06। यो हामीसँग अलि नाम चलेको धर्महरू, हामीसँग नजिक भएका धर्महरू सिख र जैन भएको भएर यसरी यहाँ केही धर्महरूको पर्सेन्टेज हेऱ्यौँ। क्रिस्चियन 33, इस्लाम 24, धर्मनिरपेक्ष 16, अनि हिन्दू चाहिँ 15 भयो, बौद्ध 5 भयो, चाइनिज 5.5, सिख 0.32 र जैन चाहिँ 0.06। त्यस्तै गरी हरेक धर्मका संस्थापक को हुन् भन्नेमा क्रिस्चियन धर्मका संस्थापक जिसस क्राइस्ट भइहाले, इस्लामका पैगम्बर मोहम्मद। धर्मनिरपेक्ष भनेपछि कुनै पनि धर्म नमान्ने भन्ने अर्थ लाग्छ, कुनै पनि धर्मतिर नजाने भन्ने अर्थ लाग्छ। त्यसको मान्छे नै भनौँ न संस्थापक हुने कुरा भएन। हिन्दूको लागि देवी देवता भन्छ र पुनर्स्थापक चाहिँ शङ्कराचार्य भनिन्छ। हिन्दू धर्मको पुनर्स्थापक चाहिँ शङ्कराचार्य भनेर चिनिन्छ। अब यो सनातन धर्म भएर यसमा देवी देवताहरू सुरुदेखि नै थिए भन्ने मानिन्छ। बौद्धमा गौतम बुद्ध हुन्। चाइनिजको सेन नग भन्ने राजा इम्पायर थिए त्यस बेलाको चाइनिजको। सिखमा गुरु नानक र जैनको महावीर जैन। त्यस्तै गरेर धार्मिक ग्रन्थ क्रिस्चियनको बाइबल भनिन्छ, क्रिस्चियनको धार्मिक ग्रन्थलाई बाइबल, अनि इस्लामको लागि कुरान भनिन्छ। अनि धर्मनिरपेक्षको हुने कुरा भएन। हिन्दूको वेद, उपनिषद, पुराण, गीता, त्रिपिटक, के अरे त्रिपिटक होइन, पुराण गीताहरू रहे। बौद्ध धर्मको चाहिँ त्रिपिटक रह्यो। चाइनिज धर्मको चाहिँ धार्मिक ग्रन्थ छैन र सिखको गुरु ग्रन्थ र जैनको वचनामृत, सिखको गुरु ग्रन्थ र जैनको वचनामृत। पूजा गर्ने स्थान भनिन्छ क्रिस्चियनको चर्च भयो, अनि इस्लामको मस्जिद भयो। क्रिस्चियनको चर्च, इस्लामको मस्जिद, हिन्दूको मन्दिर हो, त्यसपछि बौद्धको बिहार गुम्बा हो, अनि बिहार गुम्बा हो। सिखको गुरुद्वार हो। सिखमा चाहिँ दुवै गुरु आउँछ। सिखमा गुरु ग्रन्थ साहिबा धार्मिक ग्रन्थ र पूजा गर्ने स्थल गुरुद्वार सिखको लागि हो भने जैनमा चाहिँ वचनामृत धार्मिक ग्रन्थ हो भने जैन मन्दिर चाहिँ त्यसको पूजा गर्ने स्थल हो। जनगणना 2068 अनुसार नेपालमा चाहिँ तिनीहरूको पर्सेन्टेज कति रहेको छ भनेको छ। नेपालमा हामीले अघि पनि हेऱ्यौँ, हिन्दू 81.3% हो, यो हिन्दू हो 81.3%। अनि हिन्दूपछि हाम्रो बौद्धिस्ट छ, बौद्धिस्ट 9% हो। त्यसपछि इस्लाम छ, इस्लाम 4.4% हो, इस्लाम 4.4%। अनि क्रिस्चियन धर्म चाहिँ हाम्रो 1.4% हो। क्रिस्चियन धर्म चाहिँ 1.4% हो, क्रिस्चियन 1.4%। अनि चाइनिज धर्मको बारेमा के लेखिन्छ भन्दा ताओ, कन्फ्युसियस र बौद्ध धर्मको संयोजन गरी निस्केको चाइनिज धर्म भनेको छ। त्यस्तै गरेर सिख धर्मको 0.02% छ भने जैन धर्म 0.01% छ नेपालमा। अब हिन्दू धर्मका चार धामहरू अति नै महत्त्वपूर्ण कुरा हो यो। हिन्दू धर्मका चार धाम बद्रीनाथ, रामेश्वरम, द्वारिका र जगन्नाथ। बद्रीनाथ, रामेश्वरम, द्वारिका र जगन्नाथ। बद्रीनाथ उत्तरका देवता मानिन्छन्, रामेश्वरम दक्षिणका देवता मानिन्छन्, द्वारिका पश्चिमका देवता र जगन्नाथ पूर्वका देवता मानिन्छन्। यसमा पनि सत्ययुगका देवता, सत्ययुगको देवता भन्यो भने बद्रीनाथ मानिन्छ, त्रेतायुगको रामेश्वरम, सत्ययुगको बद्रीनाथ, त्रेतायुगको रामेश्वरम, द्वापर युगको द्वारिका र कलियुगको जगन्नाथपुरी। अब यहाँनिर सत्ययुग कति वर्ष थियो, त्रेतायुग, द्वापर युग, कलियुग कति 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 वर्ष कायम रहेका थिए भन्ने कुराहरू हामी हेर्छौँ। यसमा चाहिँ तलदेखि कलियुगदेखि माथि जान गयौँ भने सजिलो हुन्छ। कलियुग चाहिँ 4,32,000 वर्ष अनि द्वापर युग चाहिँ 4,32,000मा अर्को 4,32,000 थप्यो भने 8,64,000 वर्ष। त्रेतायुग 8,64,000 वर्षमा फेरि अर्को 4,32,000 थप्यो भने 12,96,000 वर्ष, 4,32,000 वर्षको दरले बढिरहेको छ। र सत्ययुग चाहिँ फेरि 12,96,000 वर्षमा 4,32,000 एड गऱ्यौँ भने 17,28,000 वर्ष, 17,28,000 वर्ष। यसरी 4,32,000 वर्षको दरमा बढेको छ। कलियुग 432, द्वापर युग 864, त्रेतायुग भनेको 1296 र सत्ययुग भनेको 17,28,000 वर्ष। यसरी यहाँ चार धामहरू आयो। नेपालका चार धामहरू बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। बराह क्षेत्र सुनसरी, मुक्ति क्षेत्र मुस्ताङ, रिडी क्षेत्र वा रुरु क्षेत्र पनि भन्छ। रुरु क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जाको सिमानामा रुरु क्षेत्र र हरिहर क्षेत्र देवघाट भन्छ। देवघाट भनेको तनहुँ र चितवनको सिमानामा। पशुपतिका पाँच मुखहरू तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान। तत्पुरुष भनेको पूर्व, सद्योजात भनेको पश्चिम, वामदेव भनेको उत्तर, अघोर भनेको दक्षिण र ईशान भनेको आकाश। केही समूहहरू त्रिफला भनेको हर्रो, बर्रो र अमला, त्रिकुट भनेको मरिच, पिप्ला र साठो, त्रिदेव भनेको ब्रह्मा, विष्णु र महेश्वर, त्रिमधु भनेको घिउ, चिनी र मह। अब चार वेद भनेको छ। यहाँ अलिकति महत्त्वपूर्ण कुरा भएर यसलाई लम्बाएर अध्ययन गर्छौँ हामी। चार वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग्वेद भनेको देवताहरूको आह्वान गर्ने मन्त्र छ। यसमा ऋग्वेदमा के छ भनेर प्रश्न सोध्न सक्छ। यो चाहिँ ब्राह्मणहरूको लागि हो, ब्राह्मणहरूको लागि हो ऋग्वेद। यजुर्वेदमा के छ? यज्ञको असल प्रक्रियाको लागि मन्त्रहरू छन् यसमा। यजुर्वेदमा यो चाहिँ क्षेत्रीयहरूको लागि हो भनिएको छ। र सामवेदमा के छ भन्दा यज्ञमा गाउने साङ्गीतिक मन्त्रहरू छन्। सङ्गीतको उत्पत्ति भनेर सामवेद पढेका थियौँ हामी। यज्ञमा गाउने सङ्गीतमय मन्त्रहरू छन्, यो गन्धर्वको लागि हो। अथर्ववेद भनेको जादु, चमत्कार, आरोग्यका मन्त्रहरू छन्। यो चाहिँ कसको लागि हो अथर्ववेद भन्दा व्यापारीहरूको लागि हो। यसरी ऋग्वेद देवताको आह्वान गर्ने मन्त्र ब्राह्मणको लागि, यजुर्वेद असल प्रक्रियाको लागि, यज्ञको असल प्रक्रियाको लागि मन्त्र क्षेत्रीको लागि, सामवेद यज्ञमा गाउने सङ्गीतमय मन्त्रहरू गन्धर्वको लागि, अथर्ववेद जादु चमत्कार आरोग्यका मन्त्रहरू व्यापारीको लागि। चार उपवेदहरू, यहाँ उपवेद पनि वेदसँग केही रिलेटेडहरू छन्। यहाँ यसरी हामी पढ्दैछौँ। यो प्रश्न पनि महत्त्वपूर्ण रहन सक्छ। जस्तै आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद, यी मध्ये कुन चाहिँ सामवेदसँग सम्बन्धित छ भनेर पनि प्रश्न सोध्न सक्छ। सामवेदसँग गन्धर्ववेद, आयुर्वेद चाहिँ ऋग्वेदसँग सम्बन्धित। अघिको सिक्वेन्स र यो सिक्वेन्स हामी सँगसँगै हेर्छौँ। आयुर्वेद ऋग्वेदसँग, धनुर्वेद यजुर्वेदसँग, गन्धर्ववेद सामवेदसँग र स्थापत्यवेद अथर्ववेदसँग सम्बन्धित छ। चार नीतिहरू साम, दाम, दण्ड र भेद। साम भनेको फकाउने, दाम भनेको लालच देखाउने, दण्ड भनेको डर देखाउने र भेद भनेको कमजोरी जान्ने भनेको चार जातिहरू। यो जातिहरूको पनि केही महत्त्वपूर्ण कुराहरू छ। ब्राह्मण सेतो जाति भनिन्छ, क्षेत्रीलाई रातो जाति भनिन्छ, वैश्यलाई पहेँलो जाति भनिन्छ र शूद्रलाई कालो जाति पनि भनिन्छ। ब्राह्मण सेतो जाति भनेको पूजापाठ गर्ने, ज्ञानको काम गर्ने, क्षेत्री रातो जाति भनेको युद्ध लड्ने, वैश्य भनेको पहेँलो जाति व्यापार गर्ने र शूद्र भनेको कालो जाति काम गर्ने, भाँडा बनाउने, कपडा सिलाउने आदि। काठमाडौँका चार विनायक सूर्य विनायक, चन्द्र विनायक, जल विनायक र अशोक विनायक। काठमाडौँका चार नारायण चाँगु नारायण, शेष नारायण, इचङ्गु नारायण र बिसङ्कु नारायण।
काठमाडौँका चार बाराही वज्रबाराही, नीलबाराही, धुमबाराही र धन्तले बाराही। वज्रबाराही, नीलबाराही, धुमबाराही र धन्तले बाराही। काठमाडौँका चार भगवती शोभा भगवती, नाला भगवती, नक्साल भगवती, पलाञ्चोक भगवती। शोभा भगवती, नाला भगवती, नक्साल भगवती, पलाञ्चोक भगवती। काठमाडौँका चार भन्ज्याङ साँगा भन्ज्याङ, बाण भन्ज्याङ, पाटी भन्ज्याङ र पाँचमाने भन्ज्याङ। साँगा, बाण, पाटी र पाँचमाने। पञ्चधातु सुन, चाँदी, तामा, फलाम र पित्तल। पञ्चरत्न सुन, हिरा, मोती, मुगा र मणिक। पञ्चगव्य भनेको गाईको दुध, दही, घिउ, गहुँ र गोबर। पञ्चामृतमा गाईको दुध, दही, घिउ, मह र सक्खर। यहाँनिर पञ्चामृत भनेको गाईको दुध, दही, घिउ, मह र सक्खर हो भने पञ्चगव्य भनेको गाईको दुध, दही, घिउ, गहुँ र गोबर। पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु र आकाश। पञ्चाङ्ग बार, तिथि, नक्षत्र, योग र करण। पञ्चाङ्ग बार, तिथि, नक्षत्र, योग र करण। पञ्चाङ्ग आयुर्वेद अनुसार भनेको छ जरो, बोक्रा, पात, फुल र फल। आयुर्वेदमा चाहिँ जरो, बोक्रा, पात, फुल र फल। पञ्चबली राँगो, भेडो, बोको, हाँस र कुखुरो। पञ्चकन्या भनेको कुन्ती, अहिल्या, तारा, द्रौपदी र मन्दोदरी। पञ्चपाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। नवरस, नवरस भनेको श्रृङ्गार रस, हास्य रस, करुणा रस, रौद्र रस, वीर रस, भयानक रस, विभत्स रस, अद्भुत रस र शान्त रस। पौराणिक व्यक्तिका श्रीमतीहरू शिव, ब्रह्मा, विष्णु। सँगसँगै पढ्छौँ। ब्रह्मा, विष्णु र शिव महेश्वर। ब्रह्माको गायत्री, विष्णुको लक्ष्मी र महेश्वरको पार्वती। ब्रह्मा, गायत्री, विष्णु, लक्ष्मी र शिवको पार्वती। अब रामसँग रिलेटेड चारजनाको यहाँ पढौँ। राम, रावण, लक्ष्मण र भरतको। रामको सीता, रावणको मन्दोदरी, लक्ष्मणको उर्मिला र भरतको माण्डवी। अब त्यस्तै गरेर कृष्णसँग रिलेटेड जाउँ। कृष्णको रुक्मिणी, युधिष्ठिरको द्रौपदी, वासुदेवको देवकी, पाण्डुको कुन्ती र माद्री। कृष्णको रुक्मिणी, युधिष्ठिरको द्रौपदी, वासुदेवको देवकी, पाण्डुको कुन्ती र माद्री। इन्द्र र गणेशमा जाउँ। इन्द्रको शची, गणेशको रिद्धि र सिद्धि। त्यस्तै अग्निको स्वाहा, सूर्यको सन्ध्या, बलिको तारा, वेदव्यासको पिङ्गला र गौतमको अहिल्या। अग्निको स्वाहा, सूर्यको सन्ध्या, बलिको तारा, वेदव्यासको पिङ्गला र गौतम ऋषिको अहिल्या। अब केही देवताका वाहनहरू, वाहन पनि हामी यसरी हेर्छौँ। महादेवको नन्दी, गणेशको मुसो, छुचुन्द्रो भन्छ मुसो, कुमारको मयूर, पार्वतीको बिरालो। यो भनेको महादेवको फ्यामिली हो। गणेशको नन्दी, गणेशको मुसो, महादेवको नन्दी, कुमारको मयूर, पार्वतीको बिरालो। त्यस्तै अग्निको बोको, शीतला देवीको गधा र इन्द्रको हात्ती। बोको, गधा र हात्ती, अग्नि, शीतला देवी र इन्द्र। विष्णुको गरुड, लक्ष्मीको लाटो कोसेरो र सरस्वतीको हाँस, यमुनाको कछुवा र गङ्गाको गोही, शनिको गिद्ध र वायुको मृग। कसलाई कतिवटा श्री, यो पनि महत्त्वपूर्ण प्रश्न हुन्छ। श्री 1 देखि श्री 1008 सम्म हेर्छौँ हामी। श्री 1 कसलाई भनिन्छ भन्दा श्री 1 सन्तति र श्रीमतीलाई श्री 1 भन्ने, श्री 2 आफ्ना कामदारहरूलाई, श्री 3 घनिष्ठ मित्र र राणा प्रधानमन्त्रीहरू पनि भनौँ न घनिष्ठ मित्रहरूलाई, श्री 4 आफ्ना शत्रुहरूलाई, श्री 5 राजालाई, श्री 6 बुबा आमा र गुरुलाई, श्री 108 महन्त योगीलाई र श्री 1008 भनेको शङ्कराचार्यलाई। श्री 1008 भनेको शङ्कराचार्यलाई। कुन पर्व कहिले पर्छ भनेर महत्त्वपूर्ण छ यो चाहिँ। बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमामा, गुरु जयन्ती अषाढ शुक्ल पूर्णिमामा, जनै पूर्णिमा श्रावण शुक्ल पूर्णिमामा र इन्द्रजात्रा भाद्र शुक्ल पूर्णिमामा। यहाँ सबै शुक्ल पूर्णिमामा भएका अगाडि राखिएको छ सिक्वेन्सली। स्वस्थानी व्रत भनेको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत। श्री पञ्चमी भनेको माघ शुक्ल पूर्णिमामा र फागु पूर्णिमा भनेको फागुन शुक्ल पूर्णिमामा। शुक्ल पूर्णिमाको यहाँनिर छ हाम्रो बौद्ध जयन्ती वैशाखमा, जेठ खाली छ। गुरु पूर्णिमा अषाढ शुक्ल पूर्णिमामा, अषाढ, जनै पूर्णिमा।